यो भिडियोमा हजुरहरूले यस्तो पाँचवटा कुराहरू थाहा पाउनुहुनेछ, जो पाँचवटा कुराहरू थाहा पाएपछि जुनसुकै व्यक्तिले पनि आफ्नो जिन्दगीलाई रूपान्तरण गर्न सक्नेछन्। एकचोटिको कुरा हो, एकजना व्यक्ति बुद्धबाट प्रभावित भएर उहाँको शिष्य बन्दछन्। जब यो कुरा उसको मातापितालाई थाहा हुन्छ कि उहाँहरूको पुत्र सन्यासी बनिसकेको छ, त्यो सुन्दाखेरि उहाँहरूलाई धेरै नै नराम्रो लाग्छ। ती दुवैजना पति र पत्नी बुद्धको साथमा जानुहुन्छ र बुद्धसँग भन्नुहुन्छ, आजसम्म हामीले हाम्रो छोराको कुनै कुरालाई पनि टालेको छैनौँ, उसले जे मागेको छ त्यही पुर्याइदिएका छौँ, तर आज मन एकदमै दुखी छ, हामीलाई कुनै पनि कुरा गर्न केही भित्रबाट आवाज नै आइरहेको छैन, समझ नै छैन। भगवान बुद्ध त्यो व्यक्तिको मातापितासँग सोध्नुहुन्छ कि तपाई आफ्नो पुत्रको कस्तो जीवन चाहनुहुन्छ? त्यस व्यक्तिका आमा बुवा भन्नुहुन्छ, जसमा हाम्रो छोराको उन्नति प्रगति होस्, जुन जीवनमा ऊ खुसी रहोस्। तपाईको छोराले आफैले यो सन्यासको मार्ग चुनेको हो। यदि उसले इमान्दारीको साथमा यो सत्यको मार्गमा चल्यो भने उसले पक्कै पनि उन्नति पनि गर्नेछ। सन्यास त्यति बेला व्यक्तिले चुन्दछन् जब संसारको जीवनको दुःख उनीहरूले देख्न थाल्छन्। तपाईहरू जस्तो जीवनमा आफ्नो पुत्रको लागि सुख देखिरहनु भएको छ, उसलाई तपाईहरूले देखेको जीवनमा सुख आएको छैन। यदि तपाई चाहनुहुन्छ भने आफ्नो पुत्रलाई दुःखले भरिएको जीवन जिउन लिन सक्नुहुन्छ, किनकि यसको अधिकार तपाईसित छ र तपाईको पुत्रमाथि तपाईको अधिकार छ। ती व्यक्ति आफ्नो मातापितालाई भन्नुहुन्छ कि मैले जिन्दगीमा ती सबै कामहरू गरे जसबाट सुख पाइन्थ्यो भन्ने आशा थियो। सुख त्यो कुराहरूबाट पनि मिल्यो, तर त्यो क्षणिक मात्र सुख थियो। सबकुछ हुँदाखेरि पनि भित्र एउटा खालीपन थियो। केही दिमागमा कुरै आइरहेको थिएन कि म के गरौँ के गरौँ। फेरि एक सौभाग्यको क्षणमा बुद्धसँग दर्शन भयो अनि त्यसपछि मेरा प्रश्नहरूका उत्तर बुद्धसँग मिल्न थाले। मेरो दिमागमा घाम लागिहाल्यो, अब जीवन छ त अब केवल बुद्धको शरणमा मात्र। त्यस व्यक्तिका मातापिताहरू बुद्धसँग भन्नुहुन्छ कि हामी यो भन्दैनौँ कि बुद्ध हाम्रो छोरालाई हामीसित फर्काइदिनुहोस्, किनकि हामीले अब थाहा पाइसक्यौँ कि हाम्रो पुत्रको जो खुसी छ त्यो यही कुरामा छ। हजुरले मेरो छोरालाई भिक्षु बनाइसक्नु भएको छ कि अब कृपा गरेर यति हो कि हामीलाई पनि अब हजुरले हजुरको भिक्षु बनाउनुहोस्। बुद्ध भन्नुहुन्छ, तपाईको छोरा आफ्नो भित्रको प्यासको कारणले गर्दाखेरि भिक्षु बनेको हो, मैले बनाएको होइन। तपाई तपाईको पुत्रको कारणले गर्दाखेरि भिक्षु बन्न चाहनुहुन्छ। यो दुवै कुरामा धेरै ठुलो अन्तर रहेको छ। मेरो उद्देश्य कसैलाई सन्यासी बनाउनु होइन, म त बस मेरो आफ्नो अनुभवको कुरा मात्र गर्दछु। जसलाई ठिक लाग्छ ऊ सिधा सिधा सद्धर्मको मार्गमा आफै आउँछ। त्यो व्यक्तिको आमा बुवा भन्नुहुन्छ के उसो भए हामीलाई सद्धर्मको मार्गमा चल्ने अधिकार छैन? सद्धर्मको मार्गमा चल्नको लागि बुद्ध भन्नुहुन्छ, सद्धर्मको मार्गमा चल्नको लागि भिक्षु सन्यासी नै बन्नुपर्छ भन्ने छैन। तपाई संसारको जीवन जिउँदा जिउँदै पनि हजुरहरू संसारी जीवन जिउँदा जिउँदै पनि सद्धर्मको मार्गमा चल्न सक्नुहुन्छ। त्यो व्यक्तिको आमा बुवा भन्नुहुन्छ, त्यो कसरी हुन्छ बुद्ध, त्यो कसरी सकिन्छ? बुद्ध भन्नुहुन्छ, म सही आचरणलाई नै उच्चतम बिन्दु मान्दछु। कोही पनि व्यक्ति आफ्नो भित्रको दुःखको कारणले सन्यासी बन्दछन्, तर कोही मानिस संसारमा बसेर नै आफ्नो जिन्दगीलाई राम्रो बनाउन चाहन्छ भने त्यो व्यक्तिले यो पाँचवटा कुराहरू अपनाउनु पर्ने हुन्छ। पहिलो कुरा, हरेक व्यक्तिको भित्र दया छ, करुणा छ, प्रेम छ। यसकारण ती व्यक्तिहरूलाई दुःख नदिनुहोस् जो तपाईभन्दा बलमा बुद्धिमा एकदमै कमजोर छन्। यदि तिमी आफूभन्दा कमजोर व्यक्तिलाई दुःख दिन्छौ भने तिमीले यो सोचिहाल्नुपर्छ कि तिमी परम ज्ञानभन्दा धेरै नै टाढा छौ। दोस्रो कुरा, जतिमा तिमी सन्तुष्ट छौ त्यतिमा नै तिमी खुसी रहनुपर्छ। यदि तिमीलाई त्योभन्दा धेरै चाहिन्छ भने तिमीले त्यसको लायक बन्नुपर्नेछ। त्यस्तो नगर्नु कि अरूको अधिकारलाई हनन गर्ने काम कदापि नगर्नु। जब तिमी अरूको धन सम्पत्तिलाई हडप्न खोज्छौ कि त्यो बेला तिमी यो साबित गर्छौ कि तिमी एकदमै भित्रबाट धेरै दरिद्री छौ। यो कुरा तिमी सदैव याद राख कि दरिद्रताको सम्बन्ध धनसित कहिले पनि हुँदैन, बल्कि त्यो सम्बन्ध सिधा सोचसित हुन्छ। जो सोचदेखि राजा छ ऊ राजा नै हो, चाहे त्यो व्यक्ति भिखारी नै किन नहोस्। जो व्यक्ति सोचबाट दरिद्र छ ऊ चाहे राजा नै किन नहोस्, तर ऊ भित्रबाट एकदम दरिद्री नै छ। तेस्रो कुरा कि यो कुरा तिमी सदैव याद राख कि काम वासना दुष्पूर छ। यो एउटा त्यस्तो बर्तन हो, एउटा त्यस्तो भाँडो हो जसको मुनतिर कुनै पनि पिँधै हुँदैन। यो पिँध बिनाको भाँडो हो। तिमीले जतिसुकै यसलाई भर्ने प्रयास गरे तापनि यो त्यति नै खाली रहन्छ। तिमीले जति नै भर्न खोजे पनि यो सदैव खालीको खाली नै रहन्छ। चाहे यो संसारको एकदमै सुन्दरै स्त्री पुरुष तिमीलाई किन नमिलोस्, तिम्रो काम वासना कहिले पनि भरिँदैन। परन्तु यो जो भाँडो छ काम वासनाको, यसलाई भर्ने कुनै पनि चाहिने सुन्दरता छैन। तिमी त्यससँग इमान्दार रहु जोसित तिमीले आफ्नो पुरै जिन्दगी बिताउनु छ। इमान्दारी एउटा त्यस्तो गुण हो, चाहे त्यो लक्ष्य पाउन जति नै कठिन भए तापनि एक दिन अवश्य पाउन सकिन्छ। त्यत्रो ठुलो शक्तिशाली गुण हो इमान्दारी। त्यही भएर आफ्नो जीवनसाथीको साथमा इमान्दारीपूर्वक रहनु, चाहे त्यो लक्ष्य परम सत्य नै किन नहोस्, यदि इमान्दारी छ भने तिमीले त्यो लक्ष्यलाई प्राप्त गर्नेछौ। अनि चौथो कुरा, कुनै यस्तो कुरा कहिले पनि नगर्नु, यस्तो कृत्य कहिले पनि नगर्नु जसबाट तिमी सत्यको मार्गमा भट्किन थाल्नेछौ। अनि याद गर्नु, यो संसारमा सत्यको मार्गको अलावा एउटै मात्र मार्ग छ, त्यो हो असत्यको मार्ग, जहाँ सुरुवातमा त एकदम धेरै सुख मिल्छ, तर परन्तु अन्तिममा दुखै दुख हुन्छ, दुखै दुख बाहेक केही पनि मिल्दैन। पाँचौँ कुरा, जो तिमीलाई यो प्रकृतिबाट मिलेको छ त्यसको तिमीले सकेसम्म सम्मान गर। के मिलेको छ तिमीलाई यो प्रकृतिबाट? यो शरीर मिलेको छ, यो सास मिलेको छ, श्वास, यो मन मिलेको छ। जब तिमी यस्तो कुराको सेवन गर्छौ, जब त्यो कुराले तिम्रो शरीर र मनलाई दूषित गर्छ र नोक्सान गर्छ, त्यो बेलामा तिमी यो प्रकृतिको असम्मान गर्छौ, सम्मान गर्दैनौ, जुन प्रकृतिबाट तिमीलाई यो सबै चिज मिलेको छ। यस्तो के कुराहरू हो जो तिम्रो शरीर र तिम्रो मनलाई नोक्सान पुर्याउँछ? बहुत ज्यादा यो अनुचित भोजन हो, या मदिराको सेवन, या गलत मानिसहरूको सङ्गत। जो व्यक्तिले यो पाँचवटा कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गर्छ, उतार्दछन्, त्यो व्यक्तिको जीवन परिवर्तन हुन र रूपान्तरण हुन निश्चित छ। म तपाईहरूलाई भन्न चाहन्छु कि यी पाँचवटा कुराहरू त्यति कठिन छैनन्, यी पाँच बात त्यति कठिन छैनन् कि हरेक व्यक्तिले यो पाँचवटा कुराहरूलाई आफ्नो जीवनमा उतार्न सक्छन्। के तपाई पनि भगवान बुद्धले भन्नुभएका यी पाँचवटा कुराहरूलाई आफ्नो जिन्दगीमा उतार्न चाहनुहुन्छ? कृपया तल कमेन्टमा गएर तपाईहरूले आन्सर दिन सक्नुहुनेछ। धन्यवाद।